साथीहरू, म यति बेला काठमाडौँको थापाथलीमा छु र मैले एकजना अस्ट्रेलियाको नेपालीलाई भेटेको छु। उहाँ नेपाल मात्रै आउनुभएको छैन, अहिले नेपालमा 2 वर्षदेखि केही व्यवसाय अस्ट्रेलियाबाटै लिएर आइरहनु भएको छ। र तपाईँ विदेश जानला मान्छेलाई विदेशबाट आएर नेपालमै रोकिदियो, के भन्ने त उहाँ साथीलाई?
गरिरहेको छु। एकदम एकदम रोक्यो।
ल
उहाँलाई म अब के भन्नु, अब
र यो थापाथलीको यो विशाल अफिसमा 35 जनाभन्दा बढीलाई रोजगारी दिइरहनु भएको छ। तपाईँलाई पत्यार लाग्दैन होला, अस्ट्रेलियामा बन्ने घरको नक्सा चाहिँ थापाथलीको यो उहाँको अफिसबाट बन्छ। सुमन सर, यो नेपालमै आउनुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने यो खालको चाहिँ विचार कसरी आयो तपाईँलाई?
हजुर, अब यो विचार त पहिलेदेखि नै आइरहेको हो। अब यहाँ आउनुभन्दा अगाडि सुरुमा फिजीमा सानो अफिस थियो, तर ग्रेजुअली अब नेपाल आफू पनि ग्रेजुअली मुभ अन नेपालमै फेरि ट्रान्सफर सर्ने कि भनेर एउटा प्लानिङले, प्लस यहाँनिर अलिकति स्किल्ड म्यान पावर र कस्ट वाइज पनि अब बिजनेसको भइसके पछाडि डेफिनेटली कस्ट पनि हेर्नु पऱ्यो होइन। ल कस्ट वाइज र त्यसको आउटपुट चाहिँ फार मोर बेटर चाहिँ नेपालमा भएको हुनाले चाहिँ यहीँनिर नै मुभ गऱ्यो हामी।
तीनजना साथीहरू मिल्नु भएको छ। उहाँहरू विराटनगरको मान्छे हो, सिँगान पुस्ने बेलादेखिको साथी। उहाँ अस्ट्रेलिया जानुभयो, उहाँ एन्सेलतिर मेरो जबतिर काम गर्नुभयो, उहाँ चाहिँ ड्रोन उडाउने सारा खिच्ने काम गर्नुहुन्थ्यो, एडिटिङ गर्ने, भिडियो एडिटिङ। तर अहिले चाहिँ वर्षौँपछि उहाँहरू मिलेर नेपालमै रोजगारी सिर्जना गरिरहनु भएको छ। सुमन नेपाल सर अस्ट्रेलियामा चाहिँ उहाँले वर्षकै 60-70 वटा घर पनि बनाउनुहुन्छ। नाइस बिल्ड भन्ने पनि छ, नाइस होम भन्ने पनि छ, नाइस होम्स नेपाल भनेर घर जग्गाको पनि उहाँहरूले सुरु गर्नु भएको छ। यहाँबाट नै अस्ट्रेलियाको विभिन्न कम्पनीहरूलाई IT सेवा दिने पनि उहाँहरूको कम्पनी छ, एलाइट बिजनेस स्टाफिङ भन्ने। तिनजना साथीहरू चाहिँ जोइन हुने भन्ने कसरी भयो सर, अलिकति भनिदिनु त।
म ठ्याक्कै त्यो बेलामा चाहिँ त्यो अर्को कम्पनीबाट पनि मेरो कन्ट्र्याक्ट सकिरहेको थियो। उहाँसँग हामीले 2-3 हप्ता चाहिँ सँगै टाइम स्पेन्ड गर्दाखेरि चाहिँ धेरैवटा डिस्कसन भयो क्या पोसिबिलिटीको हिसाबमा चाहिँ के गर्ने भन्ने केसेसमा। अनि त्यो गरिसक्दाखेरि चाहिँ ल why don't we start together भन्ने हिसाबमा चाहिँ सल्लाह भएर त्यसरी सुरु गरेँ।
खासै त्यस्तो स्पेसिफिकली जबै गरिरहेको थिइनँ मैले, केही व्यवसाय पहिला एक दुईवटा गरेँ, भएन, अनसक्सेसफुल भयो। अब विदेशै जाने सोचिरहेको थिएँ मैले। अनि म चाहिँ फाटाफुट्टा फ्रिल्यान्सिङ, तालपरे एक्टिङ पनि गरेको छु, एक दुईवटा मुभीहरूमा, एडहरूमा पनि एक्टिङ पनि गरेको छु। अनि खास मैले चाहिँ अब भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ, अनि आफ्नै मेरो युट्युब च्यानलको आफ्नै कन्टेन्टहरू पनि एडिटिङहरू गर्छु म। अनि यिनीहरूले मलाई नोटिस गरेको रहेछ होइन, अब मेरो कामहरू यिनीहरूलाई अब ठ्याक्कै त्यही पोजिसन चाहिँ त्यो फिल भएर अनि मलाई एप्रोच गर्यो। अनि मलाई पनि एकदमै राम्रो लाग्यो अफर।
विदेश जानला मान्छेलाई विदेशबाट आएर नेपालमै रोकिदियो, के भन्ने त उहाँ साथीलाई?
एकदम एकदम रोक्यो।
ल
उहाँलाई म अब के भन्नु, अब भनी साध्य छैन, अब साथीलाई अब thank you पनि भन्नु मिल्दैन भन्छन् होइन।
नेपालमा आएर व्यवसाय गर्दा चाहिँ कति सजिलो कति गाह्रो हुँदो रहेछ त?
गाह्रो त अलिक गाह्रै छ भन्नु पऱ्यो भनौँ न। अब होपफुली न्यू गभर्मेन्ट आइसके पछाडि अब सर्टेन प्रोसेसहरू अलिकति सजिलो हुन्छ होला। मेन चाहिँ भनौँ न उहाँबाट यहाँको स्टाफहरूको लागि स्यालेरी पठाउँदाखेरि ब्याङ्कमा अड्किदिने होइन, अब जस्तै नचाहिने डकुमेन्टहरू मागिदिने, फेरि एउटै डकुमेन्ट मल्टिपल टाइम साइन गरेर पठाउनु पर्ने, अब त्यो सर्टेन झन्झटहरू चाहिँ छ अहिले। र अब बिजनेस रेजिस्ट्रेसनको प्रोसेसहरू अब होपफुली न्यू गभर्मेन्ट आइसके पछाडि अब धेरै कुरा सजिलो हुन्छ होला। अहिलेसम्म चाहिँ त्यस्तो सजिलो चाहिँ छैन।
तपाईँहरूको यो कार्यालयबाट 35-40 जना स्टाफ छ भन्नुभयो, के के हो सेवा चाहिँ तपाईँहरूले दिने?
हाम्रो यहाँबाट सोसियल मिडिया म्यानेजमेन्टहरू सबै, त्यहाँदेखि आइटीको सेवा, जस्तै अब हजुर कुनै बिजनेसलाई चाहिँ एआईमा इम्प्लिमेन्ट गर्नु पऱ्यो अरे होइन, अब त्यसको पनि सोल्युसन हामीसँग छ। अब जस्तै हामीले अब हाम्रो आफ्नै बिजनेसको पनि धेरैवटा कुराहरू चाहिँ अब त्यसलाई चाहिँ एआईमा इम्प्लिमेन्ट गरिरहेछौँ। अब आर्किटेक्टको काम भयो हाम्रो होइन, हाम्रो आर्किटेक्टको टिमै छ यहाँबाट, उहाँको घरको कामहरू यहीँबाट हुन्छ, प्लानिङको कामहरू,
भनेको अस्ट्रेलियाको घरको नक्सा यहाँ बन्छ तपाईँहरूको?
हजुर नक्सा, फसाड डिजाइनहरू धेरै कुराहरू यहीँ नै बन्छ।
ए,
अरू भनेको त अब यही हाम्रो रियल इस्टेट, जस उहाँ जसरी गरिरहेछौँ हामीले रियल इस्टेट, त्यसरी नै यहाँ पनि जस भनौँ न अलिकति प्रोसेसमा गएर चाहिँ राम्रोसँगै गरौँ भनेर चाहिँ अब नाइस होम्स नेपाल सुरु भएको छ, त्यो पनि यहीँबाट हुन्छ।
तपाईँहरूको प्लेटफर्ममा कतिवटा जति घर जग्गाहरू छ त?
अहिले रफली अराउन्ड 700, I think 700 something plus प्रपर्टिजहरू छ। अनि मेबी अराउन्ड 8वटा जति सब डिभिजन प्रोजेक्टहरू छ, प्लटिङको 8-9वटा प्रोजेक्टहरू छ।
ए, भनेको नाइस होम्स नेपालको वेबसाइटमा गएर हामीले विदेशबाट पनि किन्न मिल्छ?
मजाले विदेशबाट अब किन्नको लागि चाहिँ लिगालिटी प्रोसेस हाम्रो शान्ति म्यामले हेर्नुहुन्छ, उहाँ नेपाल होम्सको सिइओ। तर बाहिरबाट भनौँ न अब त्यस्तो क्लाइन्टहरू पनि हामीले डिल गरिरहेछौँ बाहिरबाट, जसले चाहिँ प्रपर्टी यो चाहियो त्यो चाहियो भन्दाखेरि चाहिँ त्यही अनुसारले खोजेर सपोर्ट गरिरहेछौँ।
अब तपाईँले जति पनि नेपालीहरू हुनुहुन्छ, ठिकठाक कमाइरहनु भएको छ, केही वर्ष बसिसक्नु भएको छ, म पनि नेपालमै गएर केही गर्नु पर्यो भनेर सोचिरहनु भएको छ भने त्यस्ता फेलो नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, डेफिनेटली हेर्नु अब I think अब यो फर्स्ट जेनेरेसन नेपाली माइग्रेन्टलाई बाहिर जति नै बसे पनि भनौँ न त्यो चित्त बुझ्दैन कि, त्यसले गर्दाखेरि सकेसम्म I think चाँडै नै कसरी नेपाल फर्किने, यहाँ आएर के गर्ने त्यो प्लानिङ एउटा गरेर चाहिँ एउटा I think वातावरण सुरुदेखि नै एटलिस्ट प्लानिङ गरेको चाहिँ राम्रो।